नमस्कार साथीहरू, आज मैले हजुरहरूलाई ब्लाउजमा तुना कसरी लाउने, फुर्का कसरी बनाउने भनेर देखाउन गइरहेको छु। जस्तै हजुरहरूले यो बराबर पहिला यो बराबर काट्नु, मैले यति लेख्छु। अब फुर्का कति ठुलो हुन्छ त्यही अनुसारको यो ठुलो हुन्छ। मैले 4.5 बाई 4.5 लिएको छु, 4.5 बाई 4.5 लिएको छु। सानो फुर्का बनाउने भए 3.5 लिए पनि हुन्छ। अलि योभन्दा ठुलो बनाउन चाहनुहुन्छ भने 5, 5.5 लिए पनि हुन्छ। अब यसरी बनाउँदा यो यस्तो फोहोर देखिन्छ। यसो भन्नाले यो फोल्ड गरेर यस्तो गराउने, त्यहाँबाट अन्त यसो गराउने, यहाँबाट यो माथिपट्टि फर्काएर सिलाइराखेकोलाई त अब अवश्य थाहा होला। अब नयाँ सिक्दै हुनुहुन्छ भने उहाँहरूलाई जानकारीको लागि गरिदिन्छु। यो टुप्पोमा लास्ट चाहिँ लास्ट टुप्पोमा गराउने। अब यो ठ्याक्कै यहाँ राख्ने, त्यहाँबाट यो यसरी मोड्ने है, यो यसरी राखेर यसरी मोड्ने है, यसरी मोडेर यहाँबाट सिलाउने है। अब फेरि अर्को खात राख्नुहुन्छ भने, अर्को राख्नुहुन्छ भने अब अचेल एउटा मात्रै लाउँदैनन्, दुई तिनवटा बनाउँछन्। अब यसरी बराबर आउँदैन भने हजुरहरूले के गर्नु भने यहाँ यो भयो नि त, यहाँबाट 2 इन्चीमा नाप लाउनु, कतिवटा फुर्का लाउनुहुन्छ है। अनि फेरि 2 इन्चीमा नाप लाउनु है। यसरी सबैभन्दा सजिलो हुन्छ हजुरहरूलाई। यसो गर्ने, यो पहिला सिलाउने है, यसरी सुरुमा यो सिलाउने, यसरी राख्ने। ए मोडाइ देख्नुभयो नि, सिधा मोड्ने होइन, ठ्याक्कै यो कुनो र यो कुनो ठ्याक्क राख्ने, त्यहाँदेखि यसरी सिलाइहाल्ने, यसरी सिलाइहाल्ने। अब यो फेरि यो पनि दुईवटा दुई खण्ड बनाएँ, यो पनि एउटा तल छ, एउटा छ, यो पनि फर्काउने अन्त फर्काउने, अब फेरि यहाँबाट लगाउने। कतिवटा बनाउन चाहनुहुन्छ हजुरहरूले, लामो बनाउनु मतलब अझै ठुलो बनाइनुहुन्छ, धेरै जसो तिनवटा अझ लगाउने गरिरहेको छ। अब यो मैले सिलाएँ यसरी, पल्टाउँछु है। मैले देखाइदिएँ हजुरहरूलाई यसरी सिलाएको। मैले सिलाउन अलि गाह्रो भइरहेको छ देखाउन, पछि पक्कै देखाउँछु सिलाएर। ल अब यसरी भयो, यो चुच्चो भयो, अर्को काटिदिँदा हुन्छ। अब मैले यहाँ 2 इन्चीमा चक लगाएको थिएँ नि, फेरि अर्को राख्दाखेरि पल्टाउने, फेरि 2 इन्चीमा यसरी राख्ने है। यो पनि माथि फर्काएर है, यो तल फर्काउने, जस्तो सेम यो राख्नु भएको थियो त्यस्तै गरी अब राख्नु। यसरी है। यो पनि यसै गरेँ, तिन खण्ड भयो हैन, एक खण्ड, दुई खण्ड, तिन खण्ड। यसरी पल्टाइयो भने ए ठ्याक्क बराबर आउँछ। यो फेरि सिलाउँदाखेरि अलि यसो गयो भने टुप्पो निस्किन जान्छ, टुप्पो यसरी काटिदिने, नजानेको यो टुप्पो बढी आउँछ। तपाईँहरूलाई देखाउनको लागि मैले यो टुप्पो निकालिरहेको छु। यसरी काटिदिने, होला।